साथीहरू, कहिल्यै सोच्नु भएको छ सफलताले हामीबाट वास्तवमा के चाहन्छ? मान्छेहरू भन्छन् मेहनत गर, सफल बन। तर सत्य यसभन्दा धेरै गहिरो छ, अलिक डरलाग्दो पनि छ र निकै सुन्दर पनि छ। सफलता केवल गन्तव्य होइन, यो त एउटा मूल्य हो। जो यो मूल्य तिर्छ उसैले आफ्नो भाग्य लेख्छ। आजको यस भिडियोमा हामी सफलताका 6 आधारहरू बुझ्नेछौँ। यी 6 कुरा तपाईंको जीवन बदल्न सक्छन्, तर बदलामा तपाईंका केही बानी, केही आराम र केही बहानाहरू तपाईंबाट खोसिन सक्छन्। यो भिडियो हेरेपछि तपाईंले सफलता मात्र बुझ्नुहुन्न, यो पनि थाहा पाउनुहुन्छ किन केही मानिसहरू आकाश छुन्छन् र केही सुरु गरेको ठाउँमै रोकिन्छन्। तपाईंले सिक्नुहुनेछ धैर्य भनेको के हो, मेहनतले मानिसलाई कसरी बलियो बनाउँछ, हार नमान्नु किन सबैभन्दा ठूलो शक्ति हो, अनुशासनले साधारण मानिसलाई असाधारण कसरी बनाउँछ, आत्मविश्वासले भित्रको आगो कसरी बल्छ र त्याग किन त्यो ढोका हो जसबिना महानता सम्भव हुँदैन।
यदि तपाईं आफ्नो जीवन बदल्न साँच्चीकै तयार हुनुहुन्छ, यदि सपना देख्ने मात्र होइन, सपना बाँच्न चाहनुहुन्छ भने यो भिडियो अन्त्यसम्म हेर्नुहोस्। हरेक सेकेन्ड, हरेक लाइनले तपाईंको सोच बदल्नेछ। र साथीहरू, यस्तै शक्तिशाली जीवन बदल्ने सामग्री चाहनुहुन्छ भने शून्य पुस्तक च्यानललाई अहिले सब्स्क्राइब गर्नुहोस्, किनकि यो केवल च्यानल होइन, यो तपाईंको नयाँ जीवनको पहिलो कदम हो। अब गहिरो सास लिनुहोस् र सफलताका ती 6 आधारहरू जान्न तयार हुनुहोस् जसले तपाईंको भविष्य तय गर्नेछन्। साथीहरू, सफलताको पहिलो आधार हो धैर्य। धेरै मानिस सोच्छन् सफलता अचानक मिल्छ, जस्तो राति सुत्यो, बिहान उठ्दा सबै कुरा बदलियो। तर असली खेल त्यहीँबाट सुरु हुन्छ जहाँ अरूले हार मान्छन्। धैर्य पहिलो र सबैभन्दा गाह्रो परीक्षा हो। सफल हुन चाहने सबैले यो परीक्षा दिनै पर्छ। जीवन सधैँ तपाईंको गतिमा चल्दैन। कहिले ढिलो बनाउँछ, कहिले रोक्छ, कहिले जाँच गर्छ। यसले हेर्न खोज्छ के तपाईं साँच्चीकै त्यही चाहनुहुन्छ जसका लागि तपाईंले प्रतिज्ञा गर्नुभएको छ। भिड सधैँ हतारमा हुन्छ। उनीहरू छोटो बाटो खोज्छन्, छिटो जित चाहन्छन्। तर धैर्य राख्ने मानिस जान्दछन् सफलता एकै रातमा हुँदैन। यो त हरेक दिनको साना जित र धेरै प्रयासको फल हो।
धैर्यको अर्थ केही नगरी बस्नु होइन, यो भित्रको विश्वास हो। आज रोपेको बिउ एक दिन फल्नेछ। आजको मेहनत सायद कसैले नदेख्ला, तर भोलि त्यही मेहनत तपाईंको कथा बन्छ। जीवनले तपाईंलाई पर्खाइमा राख्छ, यो हेर्न कि तपाईं बीचमै थाक्नुहुन्छ कि गन्तव्यसम्म पुग्ने अडान राख्नुहुन्छ। धैर्यले तपाईंलाई बलियो बनाउँछ, सोच स्थिर बनाउँछ, इच्छालाई पक्का बनाउँछ। जब अरू डराउन थाल्छन्, धैर्यवान मानिस अझ शान्त हुन्छ, किनकि उनीहरू जान्दछन् आँधी सधैँ रहँदैन, तर गहिरो जरा गाडेका रुखहरू मात्र बाँच्छन्। कहिलेकाहीँ सबै रोकिएको जस्तो लाग्छ, प्रयासको कुनै असर देखिँदैन, तर यही क्षणमा धेरै मानिस हार्छन् र केही यहीँ जित्छन्। यदि धैर्य टुट्यो भने लडाईँ त्यहीँ समाप्त हुन्छ, किनकि सफलताको हरेक ठूलो ढोका त्यसैका लागि मात्र खुल्छ जो गुनासो नगरी, नडराई लगातार मेहनत गरिरहन्छन्। आज तपाईले जे सिकिरहनु भएको छ, सिप होस्, पैसा कमाउने तरिका होस्, सोच बदल्न होस् वा आफैलाई सुधार्ने प्रयास, एक दिन त्यही तपाईको जीवनको सबैभन्दा ठूलो फल बन्छ। धैर्य एक शक्ति हो, तर अझ ठूलो कुरा यो तपाईको पहिचान बन्छ। यदि आज बाटो धेरै लामो लाग्छ, गन्तव्य धेरै टाढा देखिन्छ र पर्खाइ गाह्रो लाग्छ भने याद राख्नुहोस्, धैर्य गुमाउनु भयो भने जित्ने अधिकार पनि गुमाउनुहुन्छ।
जो टिकेर बस्छन् उनीहरूले दुनियाँ बदल्छन्। धैर्य केवल एउटा गुण होइन, यो त शान्त तर शक्तिशाली सुपर पावर हो। यस बिना सफलता कसैको पनि पूरा हुँदैन। साथीहरू, दोस्रो आधार हो मेहनत। मेहनत नभएसम्म हरेक सपना सिर्फ एउटा विचार मात्र हो। यस संसारमा सबै मानिस सपना देख्छन्, सबैले आफ्नो भविष्यको सुन्दर तस्वीर बनाउँछन्, तर त्यो तस्वीरलाई रङ भर्न साँच्चीकै मेहनत गर्न थोरै मानिस मात्र तयार हुन्छन्।
मेहनत त्यो पुल हो जसले कल्पनालाई यथार्थसँग जोड्छ। जब अरू छोटो बाटो खोजिरहेका हुन्छन्, मेहनती मानिस आधार बलियो बनाइरहेका हुन्छन्। यही बलियो आधारले भोलि उनीहरूलाई यति मजबुत बनाउँछ कि कुनै आँधीले पनि हल्लाउन सक्दैन। मेहनत सिर्फ शरीरको काम होइन, यो त आफ्नो सोच, बानी र मनलाई फेरि तयार पार्ने कला हो। मेहनतले तपाईंलाई धारिलो बनाउँछ, साधारण भिडबाट अलग बनाउँछ, खास बनाउँछ।
दुनियाँभर प्रतिस्पर्धा छ, तर प्रतिस्पर्धा उनीहरूसँग मात्र हुन्छ जो मेहनतलाई आफ्नो जीवनको अङ्ग बनाउँछन्। अरू मानिसहरू सपना देखिरहन्छन्, तर मेहनत गर्ने मानिस ती सपनामा बाँच्दछन्। धेरैजसो मानिस सोच्छन् कि केवल मेहनतले सबै कुरा मिल्छ? जवाफ छ, मेहनत कहिल्यै खेर जाँदैन। कहिलेकाहीँ यसले तुरुन्त फल दिन्छ, कहिलेकाहीँ यसले बिस्तारै तपाईंलाई बदल्छ र कहिलेकाहीँ यसले तपाईंलाई त्यस्तो मानिस बनाउँछ जो कुनै पनि सफलताको योग्य हुन्छ। यो एउटा यात्रा हो, भित्रैबाट हुने सङ्घर्ष, जहाँ तपाईं आफ्नो पुरानो कमजोर रूप छोड्दै जानुहुन्छ र हरेक दिन आफ्नै राम्रो रूप बनाउँदै जानुहुन्छ। मेहनतले तपाईंलाई त्यहाँ पुर्याउँछ जहाँ केवल प्रतिभा एक्लै पुग्न सक्दैन। प्रतिभा एउटा सानो चमक हो, मेहनत त्यो अक्सिजन हो जसले चमकलाई आगो बनाउँछ। दुनियाँले नतिजा देखेर ताली बजाउँछ, तर नतिजा जन्माउने कारण भने मेहनत नै हो। कहिलेकाहीँ तपाईंलाई धेरै थाके जस्तो लाग्छ, मनले हार मान भन्न सक्छ,
तर यदि तपाईंले एक कदम अझै बढाउनुभयो भने त्यही कदम तपाईंलाई लक्ष्य नजिक पुर्याउँछ। मेहनतको अर्को सत्य के हो भने यसले तपाईंको मूल्य तय गर्छ। जो धेरै दिन्छ, जीवनले उसलाई झन धेरै फर्काउँछ। मेहनतले तपाईंलाई अप्रतिस्थापनीय बनाउँछ। तपाईंका सीप, अनुशासन र कामको परिणामले दुनियाँलाई तपाईंको मूल्य बुझ्न बाध्य बनाउँछ। यदि कुनै पनि क्षेत्रमा सर्वोच्च स्थान चाहनुहुन्छ भने त्यससँगै आउने घाउहरू पनि स्वीकार गर्नुपर्छ। ती घाउहरू हारका होइनन्, ती त जीतका चिन्ह हुन्। याद राख्नुहोस्, सपना चाहेर मात्र पूरा हुँदैनन्। सपना मेहनतले आकार लिन्छन्, निरन्तरताले ठूला हुन्छन् र समयसँगै तपाईंको यथार्थ बन्छन्। दुनियाँले उनीहरूलाई सम्मान गर्छ जो नतिजा आउनु अघि नै मेहनत गर्न जान्दछन्।
मेहनत आफैप्रति एक प्रतिबद्धता हो, आफ्नो भविष्यप्रति र ती सपनाप्रति जसलाई तपाईं कुनै पनि मूल्यमा साँचो बनाउन चाहनुहुन्छ। त्यसैले यदि तपाईं साँच्चीकै उच्च उड्न चाहनुहुन्छ भने आफ्ना पखेटा आफै बनाउन तयार रहनुहोस्, किनकि मेहनत त्यो हथौडा हो जसले तपाईंको भाग्यलाई आकार दिन्छ। मेहनत त्यो बाटो हो जसमा हिँडेर दुनियाँमा छाप छोड्ने हरेक मानिस अघि बढेको छ। र जब तपाईं त्यो बाटोमा हिँड्न थाल्नुहुन्छ, एक दिन दुनियाँले तपाईंलाई सोचेभन्दा धेरै दिन्छ। साथीहरू, तेस्रो आधार हो हार नमान्नु। कुनै पनि महान कथा हेर्नुहोस्, हरेक नायकको यात्राको मूलमा एउटै कुरा हुन्छ, हार नमान्ने आगो। मानिसहरू प्राय जीत मात्र देख्छन्, चमक मात्र देख्छन्, तर त्यस पछाडि लुकेका सङ्घर्ष, पतन र असफलताका आवाज कसैले सुन्दैन।
जीवनले बारम्बार धक्का दिन्छ, तपाईलाई भुइँमा फ्याँक्छ र यस्तो भन्छ, अब के गर्छौ? यही क्षणमा धेरै मानिस भाँचिन्छन्, तर जो भाँचिँदैनन् उनीहरू नै इतिहास लेख्छन्। हार नमान्नु केवल वाक्य होइन, यो त मानिसको अडान हो। जब तपाईं लड्नुहुन्छ र फेरि उठ्नुहुन्छ, तपाईं दुनियाँलाई होइन, आफैलाई प्रमाणित गर्नुहुन्छ। दुनियाँको नजरमा तपाईंको हार हार नै हुन सक्छ, तर भित्र तपाईंभित्र नयाँ योद्धा जन्मिन्छ। हरेक पटक लड्नु तपाईंलाई गल्ती कहाँ भयो सिकाउँछ र हरेक पटक उठ्नु यो प्रमाण हो कि तपाईं अझै खेलमा हुनुहुन्छ। हार मान्ने मानिस अक्सर सोध्छ, सायद यो बाटो मेरो लागि होइन।
तर जो अगाडि बढिरहन्छन्, डराएको कदमले भए पनि उनीहरू जान्दछन्, बाटो हिँडिरहनेका लागि बन्छ। जित्ने र अरू बीचको साँचो फरक बुद्धि, प्रतिभा वा भाग्य होइन। फरक त्यो जिद हो जसले भन्छ, म रोकिनेवाला छैन।
प्रेरणा कहिलेकाहीँ छल गर्छ, तर निरन्तरता साँचो सहारा हो। जब प्रेरणा मर्छ, निरन्तरताले तपाईलाई तानिरहन्छ। कहिलेकाहीँ सबै सकियो जस्तो लाग्छ। जति अगाडि बढे पनि परिस्थितिले फेरि सुरुको ठाउँमै ल्याएको जस्तो लाग्छ। तर हरेक पटक तपाई अझ बलियो भएर फर्कनुहुन्छ। यो यात्रा सिधा हुँदैन। यो बाङ्गो हुन्छ, यो भाँचिन्छ, यो थकाउँछ। तर अन्त्यमा उही जित्छ जो भन्छ, एक पटक अझै। जीवनले तपाईलाई हजार पटक लडाउँछ, तर तपाईको जित त्यही एक पलमा लुकेको हुन्छ जब उठ्नु असम्भव लाग्छ, तब पनि तपाई उठ्नुहुन्छ।
यही कुराले साधारण र महान मानिसबीच फरक बनाउँछ। हरेक च्याम्पियन जितेको दिनले होइन, त्यो दिनले चिनिन्छ जब ऊ भाँचिएको थियो तर रोकिन सकेन। जो एक पटक लडेर उठ्न डराउँछन्, उनीहरूले माथि पुग्नुको साँचो आनन्द कहिल्यै थाहा पाउँदैनन्। तपाई जति पटक लड्नुहुन्छ, उति पटक सिक्नुहुन्छ। जति पटक सिक्नुहुन्छ, उति पटक बलियो बन्दै जानुहुन्छ। एक समय आउँछ जब संसार तपाईलाई देखेर अचम्म मान्छ। उनीहरूलाई तपाईको जीत मात्र देखिन्छ, तर तपाईलाई आफ्नो हरेक चोटको दुखाइ याद हुन्छ र यही दुखाइ एक दिन तपाईको साहस बन्छ। हार नमान्नुको अर्थ कहिल्यै नथाक्नु होइन। यसको अर्थ हो थाके पनि नरोकिनु। यो आफैसँग गरेको एउटा वाचा हो, आफ्नो भविष्यसँग, ती सपनासँग जसले रातको निद्रा हराउँछन्। हजार पटक लड्नु कमजोरी होइन, तर हजार पटक उठ्नु यही नै महानता हो।
यदि आज तपाई लड्नु भएको छ, यदि आज हिम्मत हार्दै हुनुहुन्छ भने याद राख्नुहोस्, कथा अझै समाप्त भएको छैन। अब साथीहरू, चौथो आधार हो अनुशासन। कुनै पनि महान सपनाको साँचो मेरुदण्ड अनुशासन हो। यो शान्त तर शक्तिशाली ताकत हो जसले हरेक दिन तपाईलाई सही दिशामा धकेलिरहन्छ। मन, भावना वा मुड जे भने पनि अनुशासन आफ्नो काम गर्छ। प्रेरणा चमक जस्तै हो, तेज र चम्किलो, तर छिट्टै निभ्न सक्छ। अनुशासन स्थिर आगो हो जो बिस्तारै तर लगातार बलिरहन्छ र समयसँगै तपाईलाई त्यो मानिस बनाउँछ जसको तपाई कल्पना गर्नुहुन्छ। अनुशासनको अर्थ सधैँ सजिलो बाटो रोज्नु होइन। यसको अर्थ हो जे गर्नै पर्छ त्यही गर्नु, चाहे त्यो गाह्रो होस्, उबाउ होस् वा थकाउने होस्। अरू मानिस ध्यानभङ्ग हुने कुराको पछि लाग्छन्, आराम खोज्छन्, आफ्नै सुविधामा अड्किन्छन्। तर अनुशासित मानिस ध्यानभङ्ग गर्ने कुरा चिन्छन् र तिनबाट टाढा बस्छन्। उनीहरू जान्दछन्, हरेक हो पछाडि एउटा होइन लुकेको हुन्छ र हरेक होइन सपनालाई अझ बलियो बनाउँछ। हरेक ठूलो सफलताको जड एउटै हुन्छ, हरेक दिनका साना जीतहरू। एकै दिन पुरै संसार जित्नु पर्दैन, हरेक दिन अलिकति आफैलाई जिते पुग्छ। अनुशासनले तपाईको भविष्य लेख्छ, किनकि तपाईका बानीहरूले भोलिको निर्णय गर्छन्। यदि बानी कमजोर भए भविष्य पनि कमजोर हुन्छ। यदि बानी बलिया भए दुनियाँको कुनै शक्तिले तपाईलाई रोक्न सक्दैन। अनुशासनले तपाईलाई त्यो भिडबाट अलग गर्छ जो चाहन्छ मात्र, गर्दैन। यसले आफूमा विश्वास दिन्छ। जब तपाईलाई थाहा हुन्छ कि तपाई आफैलाई आदेश दिन सक्नुहुन्छ, तब दुनियाँको कुनै चुनौती ठूलो लाग्दैन। अनुशासनले तपाईलाई भरपर्दो बनाउँछ, राम्रो तरिकाले अनुमान गर्न सकिने। जो सुरु गर्छ उही पूरा गर्छ, जो भन्छ उही निभाउँछ, जो सपना देख्छ त्यसलाई साँचो बनाउन हरेक दिन आफूलाई तयार पार्छ।
यो सत्य हो कि अनुशासनले जीवन सजिलो बनाउँदैन। धेरै पटक तपाई आफैसँग लड्नुहुन्छ, कहिलेकाहीँ सबै छोडिदिउँ जस्तो लाग्छ, तर त्यही क्षणहरूमा तपाईको विकास हुन्छ, किनकि अनुशासनको साँचो अर्थ त्यति बेला देखिन्छ जब मन भाग्न चाहन्छ, तर तपाईँ रोकिनुहुन्छ र त्यही काम गर्नुहुन्छ जसले तपाईलाई अगाडि लैजान्छ। यही फरक हो साधारण र असाधारण मानिसबीच। एक दिन तपाईलाई महसुस हुन्छ, अनुशासनले तपाईको व्यक्तित्व फेरिदिएको छ। तपाईले ध्यान भङ्ग गर्ने कुरामाथि नियन्त्रण पाउनु भएको छ। तपाईको ध्यान अझ तीखो भएको छ। अब तपाईका निर्णय भावनाले होइन, दृष्टिकोणले हुन थाल्छन्। अनुशासनले भित्र यस्तो शक्ति दिन्छ जहाँ बहाना सकिन्छ र काम मात्र बाँकी रहन्छ। यसले तपाईलाई सम्भावनाबाट शक्तिसम्म पुर्याउँछ। प्रतिभाले ढोकासम्म ल्याउँछ, तर अनुशासनले ढोका खोल्छ।
तपाईका सपना कति ठूला छन् त्यो महत्त्वपूर्ण हुँदैन। यदि अनुशासन छैन भने ती केवल कल्पना नै रहन्छन्। र यदि अनुशासन छ भने दुनियाँको कुनै शक्तिले तपाईलाई त्यो स्थानमा पुग्न रोक्न सक्दैन जहाँ तपाई जान चाहनुहुन्छ। याद राख्नुहोस्, अनुशासन सुरुमा गाह्रो लाग्छ, तर एक दिन त्यही तपाईको स्वतन्त्रता बन्छ। त्यही अनुशासनले तपाईलाई त्यो जीवन बाँच्ने शक्ति दिन्छ जसको सपना करोडौं मानिस मात्र देख्छन्। अनुशासन त्यो चाबी हो जसले हरेक बन्द सपनाको ढोका खोल्छ। अब पाँचौं आधार हो आत्मविश्वास। धेरै पटक जीवनको सबैभन्दा गाह्रो लडाईँ बाहिरसँग होइन, आफ्नै मनसँग हुन्छ। भित्र एउटा आवाज हुन्छ, के म साँच्चै गर्न सक्छु? के म योग्य छु? यदि म असफल भए भने? यही डरका कारण धेरै सपना जन्मिनासाथ मर्छन्।
तर जो मानिस आफ्नो भित्रको आवाजसँग लड्न सिक्छ, उही अगाडि बढ्छ। आत्मविश्वास हल्ला गर्ने कुरा होइन। यो त शान्त, गहिरो र अडिग विश्वास हो। हालात जे भए पनि म गर्न सक्छु। बाहिरको प्रशंसा क्षणिक हुन्छ। साँचो शक्ति त्यति बेला आउँछ जब तपाईँ आफूमा विश्वास गर्न सिक्नुहुन्छ। आत्मविश्वास देख्न नसकिने कवच हो जसले हरेक अवस्थामा तपाईलाई बलियो बनाउँछ। यसले लड्नबाट जोगाउँदैन, तर फेरि उठ्ने साहस पक्कै दिन्छ। जब तपाईँ आफूमा विश्वास राख्नुहुन्छ, दुनियाँ पनि बिस्तारै त्यस्तै बन्न थाल्छ जसरी तपाईँ देख्न चाहनुहुन्छ। आत्मविश्वासको अर्थ पूर्णता होइन। यसको अर्थ हो, म अहिले पूर्ण छैन, तर म अझ राम्रो बन्न सक्छु। तपाईँ गल्ती गर्नुहुन्छ, तपाईँ लड्नुहुन्छ, तपाईँ डगमगाउनुहुन्छ, तर यी सबैका बावजुद तपाईँ अघि बढिरहनुहुन्छ। यही विश्वासले तपाईंका कदमलाई स्थिर बनाउँछ। यो भित्री आवाज हो जसले फुसफुसाउँछ, रोक्नु छैन, तिमी सफल हुनेछौ।
कहिलेकाहीँ कसैले साथ दिनु हुँदैन, कसैले मोटिभेट गर्दैन, कसैले तपाईलाई ताली बजाउँदैन। यस्ता क्षणमा आत्मविश्वास तपाईको एक्लो साथी हुन्छ। जब मानिसहरू तपाईको सपनामाथि शङ्का गर्छन्, आत्मविश्वासले सम्झाउँछ, संसार जति ठूलो लागे पनि तपाई त्यससँग सामना गर्न तयार हुनुहुन्छ। आफूमाथि विश्वास गर्ने मानिस कहिल्यै एक्लो हुँदैन। उसको साथ आफ्नै शक्ति खडा हुन्छ। आत्मविश्वासले तपाईलाई दुनियाँको नजरबाट हटाएर आफ्नै नजरबाट आफ्नो मूल्य हेर्ने क्षमता दिन्छ। जब तपाई आफैलाई सक्षम, बलियो र शक्तिशाली ठान्नुहुन्छ, तपाईको जीवन बदलिन थाल्छ। तपाई ती अवसरहरू समाउन थाल्नुहुन्छ जसलाई पहिले छोडिदिनुहुन्थ्यो। तपाई ती ढोका खोल्न थाल्नुहुन्छ जुन खोल्न कहिल्यै हिम्मत थिएन। र सबैभन्दा महत्त्वपूर्ण कुरा, तपाई आफैलाई अरूसँग तुलना गर्न छोड्नुहुन्छ, किनभने तपाईलाई थाहा हुन्छ तपाईको यात्रा तपाईको हो र तपाई आफ्नो समयमै चमक्नुहुन्छ। आत्मविश्वासको सुन्दरता यो हो, यो शून्यबाट सुरु गर्न सक्छ। कसैले जन्मजात साथमा पाउँदैन, यो बिस्तारै बनाउँछ, सानो जित, सानो निर्णय, सानो साहसबाट। जब यो बन्न सुरु हुन्छ, एक समय आउँछ जब कुनै पनि बाधाहरूले तपाईलाई तोड्न सक्दैन, किनभने तपाईले जान्नुभयो, तपाईको मूल्य असफलताले होइन, तपाईको प्रयासले तय हुन्छ। जब तपाई आत्मविश्वासी हुनुहुन्छ, तपाई संसारको सामना शिर उचालेर भर्नुहुन्छ। हिँड्न गाह्रो हुन सक्छ, तर तपाईको चालमा विश्वास हुन्छ, म अझ त्यहाँ पुगेको छैन, तर पुगेर रहौँला।
आत्मविश्वासले तपाईंको ऊर्जा बदल्छ र यही ऊर्जा आसपासको संसारमा प्रभाव पार्छ। मानिसहरूले तपाईंको कुराभन्दा पहिले तपाईंको विश्वास महसुस गर्छन्।
जब तपाईं आफूमाथि विश्वास गर्नुहुन्छ, संसारमा आउने बाधाहरू आफै सानो महसुस हुन थाल्छन्। अन्तमा आफूमाथि विश्वास गर्नु सबैभन्दा ठूलो उपहार हो जसले तपाईंको भविष्यलाई दिन सकिन्छ। यसले तपाईंलाई त्यो संस्करणमा बदल्छ जसलाई हेरेर एक दिन तपाईं आफै भन्छ, हो, मैले गरे। आत्मविश्वास त्यो आधार हो जसमा तपाईंको सम्पूर्ण सफलता निर्माण हुन्छ। दुनियाँ कहिलेकाहीँ तपाईंलाई लडाउँछ, तर यदि तपाईंको आत्मविश्वास बलियो छ भने कोही पनि लामो समयसम्म तपाईंलाई रोक्न सक्दैन। अन्तमा साथीहरू, अन्तिम आधार हो बलिदान। हरेक सपनाको एक मूल्य हुन्छ र त्यो मूल्य धेरै पटक दुनियाँले देख्दैन। मानिसहरूले सफलताको चमक देख्छन्, तर त्यसको पछाडि लुकेको अन्ध्यारो देख्दैनन्। त्यो ढिलो रात जब अरू मानिसहरू सुतिरहेका छन्, त्यो बिहान जब सबै आराम गर्दैछन्, र ती अनगिनत अवसरहरू जसलाई तपाईले आफै रोजेर छोड्नु परेको हुन्छ। स्याक्रिफाइस त्यो अदृश्य पुल हो जो तपाईंको वर्तमान सुविधा र भविष्यको महानता बीचमा उभिन्छ। त्यो पुल पार नगरी कुनै पनि मानिसले त्यो जीवनसम्म पुग्न सक्दैन जसको कल्पना उसले गर्छ। साँचो कुरा यो हो, तपाई एउटै समयमा दुई चीजहरू समात्न सक्नुहुन्न, आफ्नो कम्फर्ट र आफ्नो गन्तव्य। स्याक्रिफाइस त्यहाँबाट सुरु हुन्छ जहाँ तपाई बुझ्नुहुन्छ कि सपनाको चोटीमा स्थान धेरै कम छ। त्यहाँ मात्र पुग्छ जो आफ्ना पुराना बानी, पुराना बहाना र पुराना सीमाहरू छोड्छ। धेरै पटक तपाईले विकेन्डको मजा त्याग्नुपर्छ, अनावश्यक साथीहरूको भिडबाट टाढा रहनुपर्छ, आफ्नो ऊर्जा ती कुरामा लगाउनुपर्छ जसको तुरुन्त पुरस्कार हुँदैन, तर यही स्याक्रिफाइसमा तपाईको भविष्यको पहिचान बनिरहेको हुन्छ। हरेक स्याक्रिफाइस एउटा निर्णय हो, सन्तुष्टि छोडेर उद्देश्य रोज्ने। र जब तपाई उद्देश्यलाई प्राथमिकता दिनुहुन्छ, तपाई आफैलाई त्यस संस्करणमा बदल्नुहुन्छ जसको तपाईले कल्पना गरेका थियौं। संसार सजिलै सपनाको मूल्य दिँदैन। सपना सस्तो भए सबै सफल हुन्थे, तर मूल्य चुकाउनेहरू मात्र सफल हुन्छन् जसमा साहस हुन्छ अस्थायी मजा, आराम र बाधाहरू त्याग्ने। कहिलेकाहीँ स्याक्रिफाइसको अर्थ मानिसहरूलाई छोड्न पनि हुन्छ, जो तपाईंको वृद्धि बुझ्दैनन्, जो तपाईंको महत्वाकांक्षालाई मजाक ठान्छन् वा जो तपाईंलाई पुरानो संस्करणमै हेर्न चाहन्छन्। यो दुखद प्रक्रिया हो, तर बिस्तारै तपाई बुझ्नुहुन्छ, हरेक व्यक्ति तपाईंको मन्जिलसम्म जान सक्दैन। केही मानिसको काम केवल तपाईंको यात्रा सुरुमा हुनु हो, अन्त्यमा होइन। स्याक्रिफाइसको सबैभन्दा कठिन भाग यसको परिणाम तुरुन्त देखिँदैन। तपाई महिना दिन मेहनत गर्नुहुन्छ, निन्द्रा गुमाउनुहुन्छ, आराम छोड्नुहुन्छ र अझै लाग्छ परिवर्तन सुस्त भइरहेको छ। तर वास्तविक परिवर्तन भित्रै हुँदैछ। तपाईंको चरित्र बलियो हुँदैछ, तपाईंको इच्छा शक्ति तीखी हुँदैछ, तपाईंको फोकस स्पष्ट हुँदैछ। एक समय आउँछ जब तपाई पछाडि हेर्छ र आफैलाई चिनिन्न, किनभने स्याक्रिफाइसले तपाईंलाई नयाँ मानिसमा बदलिसकेको हुन्छ। स्याक्रिफाइस कहिलेकाहीँ एक्लोपन ल्याउँछ, तर यही एक्लोपन स्पष्टता ल्याउँछ। तपाई आफैलाई बुझ्न थाल्नुहुन्छ, आफ्ना लक्ष्यहरू स्पष्ट देख्नुहुन्छ र बुझ्नुहुन्छ तपाईंको भविष्यले तपाईंबाट के चाहन्छ। स्याक्रिफाइस शिक्षण होइन, यो रूपान्तरण हो, एक भित्री क्रान्ति जो तपाईंलाई सामान्यबाट असाधारण बनाउँछ।
र अन्तमा एक कठोर सत्य, यदि तपाई ती चीजका लागि त्याग गर्नुहुन्न जुन चाहनुहुन्छ, एक दिन ती चीजै तपाईंको स्याक्रिफाइस बन्न पुग्छन्। सपना तपाईंको नजिक आउँछन्, तर ती केवल त्यहीसँग रहन्छन् जो मूल्य चुकाउन तयार छन्। स्याक्रिफाइस त्यो चाबी हो जसले सफलताको ढोका खोल्छ। यो पीडादायी हुन सक्छ, गाह्रो हुन सक्छ, तर जब तपाई गन्तव्यमा पुग्नुहुन्छ, तपाई बुझ्नुहुन्छ हरेक त्याग, हरेक एक्लो रात, हरेक छोडिएको आराम मूल्यवान थियो। किनभने महानता कहिले निशुल्क हुँदैन, यो त्याग मार्फत कमाइन्छ। निष्कर्ष, सफलताको यात्रा एक कुरा स्पष्ट देखाउँछ, उचाइ केवल चाहेर प्राप्त हुँदैन, उनीहरू प्राप्त गर्न तपाई आफै बदलिनुपर्छ। हरेक pillar, patience, hard work, never give up, discipline, self confidence, sacrifice तपाईंको व्यक्तित्वलाई क्रमशः त्यस्तो स्तरमा पुर्याउँछ जहाँ तपाई केवल सफलता प्राप्त मात्र गर्नुहुन्न, तर त्यसको योग्य पनि बन्नुहुन्छ।
यो मार्ग कठिन छ, लामो छ, कहिलेकाहीँ तपाईलाई तोड्ने प्रयास हुनेछ, तर यही मार्ग हो जसले साधारण मानिसलाई असाधारण कथामा बदल्छ। यदि तपाईँ आज आफ्नै जीवन हेर्नुहुन्छ र महसुस गर्नुहुन्छ तपाईँ त्यहीँ हुनुहुन्छ जहाँ हुनुहुन्थ्यो, सायद केवल एउटै कुरा कमी छ, यी छवटा पिलरलाई आफ्नो जीवनमा समावेश गर्नु। छिटो छैन, सर्टकट छैन, केवल अडिगता चाहिन्छ आफैसँग। जति बढी तपाईँ यी पिलर अपनाउनुहुन्छ, त्यति नै छिटो तपाईँको सोच, बानी र भविष्य बदलिन्छ। सफलता कसैको लागि सुरक्षित छैन, तर यो ती मानिसलाई मिल्छ जो आफ्नो कम्फर्ट जोन छोडेर आफूलाई निखार्ने साहस राख्छ। एक दिन पछाडि हेर्दा तपाईँ आफैमा गर्व गर्नुहुनेछ। तपाईँ हार मान्नु भएन, तपाईँले मेहनत गर्नुभयो, तपाईँले स्याक्रिफाइस गर्नुभयो र सबैभन्दा महत्त्वपूर्ण, तपाईँ आफूमाथि विश्वास गर्नुभयो। अब निर्णय तपाईँको हातमा छ। के तपाईँ ती मानिस बन्न चाहनुहुन्छ जो सपनाहरू मात्र देख्छन्, वा ती जो आफ्ना सपनाहरू बाँच्छन्? फैसला सधैँ तपाईँको हो। साथीहरू, फेरि अर्को उत्कृष्ट भिडियो लिएर भेट्नेछु। तबसम्म आफ्नो ख्याल राख्नुहोस्, हाँसिरहनुहोस्। यदि भिडियो मन पर्यो भने कमेन्टमा बताउनुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोस्। फेरि भेटौँला अर्को भिडियोमा, अर्को लाइफ ट्रान्सफर्मिङ किताबसहित। धन्यवाद।